दिदी घर आउनै मन लाग्दैन। मेरो बाआमा आउनुभयो बच्चालाई हेल्प गर्ने भनेर ग्रिन कार्ड बनाइहाल्यो, बर्बाद भयो। मेरो बुढोले पहिला पहिला त कमसेकम काम गर्थ्यो, घरमा सहयोग गर्थ्यो यताउता। मेरो बाबा आएपछि त ज्वाइँलाई त केही गराउनुहुन्न भनेर मेरो आमाले ज्वाइँलाई केही गर्न लगाउनुहुन्न। अनि मेरो बुढो पनि ज्वाइँ साहब भएर बसेको छ, केही कुरामा हेल्प गर्दैन। म त काममा गएर आएपछि पनि आफ्नो घर पनि आफ्नो घर जस्तो लाग्दैन। अब हुँदा हुँदा बुढाको बाबा पनि आउने भनेको छन्, सबैजना हुने भयो भने त मेरो घर त घरै रहँदैन। आफ्नो फ्रिडम पनि छैन दिदी, के गरौँ आफ्नो बुढोसँग आफ्नो बच्चाहरूसँग भने पनि केही गर्नु मन लाग्दैन। अब बेकार ग्रिन कार्ड बनाएको छु बाआमाको, काम त गर्छन् बाहिर गएर पनि पैसा लिएर आउँछन्, तर पैसा त फेरि दाजुभाइ दिदीबहिनीलाई पठाउँछन्। अब मेरोमा बसेका छन्, केही खर्च गर्दैनन्, सबै कुरा उनीहरूको चाहिँ जोगिरहेछ, आफ्नै यस्तो छ। हामीले यो भात पकाइरहेछौँ भने जस्तो गरेर बाआमाले सोध्छन्, अब के गर्ने के गर्ने भइरहेछ, सँगै बस्छौँ दिदी, के गर्ने के गर्ने के गरेर बाबालाई जा भन्न नि के भन्ने। अब यस्तो बुढोलाई त अलाउनलाई भए पनि बाबालाई त पठाउनु पर्ने भयो, कसरी उपाय लगाऊँ अथवा के गर्ने होला भन्नुभएको छ। तपाईँले के गरेर म्यानेज गरिरहनु भएको छ? मैले चाहिँ के भन्छु भने अब अरूलाई त थाहा छैन, छुट्टै घर किने भाडामा लगाएर राख्दिने क्या, बामा काम गर्नु रहेछ, आफ्नो घर भाडा आफैले तिर्नुहुन्छ होइन, हुन्छ नि छुट्टै नै के। त्यो भयो भने इन्सुरेन्सदेखि लिएर सबै कुरामा त्यो उहाँहरूको छुट्टै हाउस होल्ड भएपछि ट्याक्स तिर्नेदेखि लिएर होइन, उनीहरूको ग्रिन कार्ड भएपछि त तपाईँको जस्तो अधिकार छ उस्तै हुन्छ उनीहरूको पनि, त्यो गर्नुहुन्छ है। किनभने चाहिँ यत्रो ठुलो घर किन्नु जहाँ चाहिँ नै छुट्टै होस्, बुवा आमाको भान्सा छुट्टै होस्, तपाईँको घर छुट्टै होस्, बाआमा चाहिँ छिमेकीको रूपमा रहने, त्यो अर्को है उपाय। कि चाहिँ अब बुढोसँग सल्लाह गर्नु पर्यो, यो ताले त भएन के गर्ने होला भनेर कि जागिर लिएर अन्त जानु पर्यो, बाआमालाई त्यो घर छोडिदिनु पर्यो, अनि आफ्नो र आफ्नो बुढाहरू बच्चाहरू लिएर जानु पर्यो। अन्त के गर्ने होला, यो धेरैजनाको समस्या रहेछ है। हो ल्याएर त राख्ने हो, जोइन्ट फ्यामिलीमा बसेको फाइदा त हुन्छ भने जस्तो हुन्छ, एकअर्कालाई सपोर्ट बिरामी भयो बेला, तर मान्छे अल्छी चाहिँ हुँदै जान्छन् है। किनभने अब ज्वाइँ भएपछि त झन्, ज्वाइँ भएपछि ज्वाइँलाई के काम गर्न लाउनुहुन्न भने आमाहरूको त्यो छ नि बच्चादेखि देखिरहेको दुःख चाहिँ नै पाउने, अन्त बच्चाले के सिकिरहेछ फेरि, तपाईँको बच्चाहरूले पनि के सिक्छन् फेरि त्यस्तै हो ठान्छन्। गाह्रो चाहिँ गाह्रो छ। अब ठुलो स्वरले बोल्न नि पाइएन आफ्नो घर है, अरू पल्लो घरमा फेरि यहाँको सबै काठका घरहरू यताउता कराएको चिच्याएको गरेको सबै अर्को रुममा सुनिन्छ, त्यो मात्र होइन अर्थो गरेको पनि सुनिन्छ भन्ने डरले अर्थको पनि हुँदैन, सम्बन्ध पनि बिग्रिँदै जान्छ। अब बर्बाद छ चुरोको कुरो त्यही हो, अब के गर्ने के गर्ने है। के अब बच्चा धेरै पाएर तपाईँले मजासँग बच्चा हुर्काइदिनुहुन्छ बाबाले भनेर फाइदा पनि उठाउनु भएन, फेरि गाह्रो छ। ल बामा हजुरहरू भए चाहिँ के गर्नुहुन्थ्यो? अब बामा पनि रहरले बस्नु भएको होला र बिचरा, आफूले चाहिँ जबरजस्ती ल्याएर चाहिए बेला राख्ने, अनि अहिले चाहिँ नि बढी भयो भन्ने जस्तो हो नि, थाहा छैन, आफै आफैले निम्ता समस्या हो, आफै सल्झाउनु, मलाई के थाहा। अरू पनि केही छ आइडिया भने लेख्नु न है।